नमस्कार, रामदिपुलको प्रत्यक्ष दर्शन गरेर यतातिर पाल्पा, यतातिर स्याङ्जा र अब हामी जाँदैछौँ पोखरा हैन। आज हामी पोखराबाट हाम्रो यात्रा हुनेछ दमौली हुनेछ, हाम्रो दमौली यात्रा हुनेछ र सम्पूर्ण बाटोका भिडियोहरू र खानाका भिडियोहरू बनाएर हामी हजुरलाई प्रत्यक्ष देखाउनेछौँ। Because we are here for the travelling हैन। त्यस कारणले हामी नेपाल भ्रमण गर्छौँ, हामी खानाका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र त्यस सिलसिलामा अहिले हामी रामदिपुलमा छौँ। We are here Milan Chowk. हेर्नुहोस् त रोडको अवस्था नि यस्तै छ कि जताकति, जहाँ हो कन्स्ट्रक्सन, जहाँ हो construction. So guys good morning. यति बेला हामी छौँ बुटोलमा र we are going to Damauli from the Palpa road. यो जुन पाल्पा स्याङ्जा रोड छ त्यो रोडबाट जाँदैछौँ because of यो जुन बुटोल नारायणघाट रोड अन्डर कन्स्ट्रक्सनमा छ, त्यस कारणले गर्दाखेरि र अलिकति टाइम चाहिँ अलिक ढिलो भइसकेछ। हाम्रो महापुरुषहरू साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बिहान नास्ता खानु पर्यो, अब नुहाइ धुवाइ त्यसै लेट उठ्ने होइन, त्यस कारणले गर्दाखेरि अलिक ढिलो भइसकेछ। त्यही पनि हामी अहिले बिहान करिब 8 बजिसकेछ यहाँबाट निक्लिँदैछौँ। सो जति पनि बाटोको अपडेटहरू छ हजुरहरूलाई हामी दिनेछौँ र बाटोमा अहिले हामी गएर छिट्टो मिठो नास्ता खानेछौँ, त्यसपछि सबै चिज हजुरहरूलाई अपडेट दिनेछौँ। सो आज हामी जुन कालीगण्डकी करिडोर छ त्यो पनि देखाउनेछौँ, स्याङ्जाको बाटो देखाउनेछौँ र विभिन्न बाटोका धेरै अपडेटहरू हजुरहरूलाई गराउनेछौँ। मेरो साथमा हुनुहुन्छ ब्रिजेश गुप्ताजी, हाम्रो सिद्धार्थ बिजनेस ग्रुप हस्पिटालिटीको HR manager and ample Bhattiji हाम्रो प्रोजेक्ट म्यानेजर सर हुनुहुन्छ। त्यो आजको स्पोन्सर सबै उहाँहरूले गर्दै हुनुहुन्छ, नास्ता खुवाउने गर्ने। दुईजना देख्न सक्नुहुन्छ तपाईँले पछाडि ब्ल्याक चस्मा लगाएर देखे एकदम त्यो बडीगार्ड जस्तो देखिराख्नु भएको छ। मलाई थाहा थियो ब्रिजेश चाहिँ लेटै उठ्छ भन्ने थाहा थियो कि मलाई।
कहाँबाट लेट उठ्छ यार दाइ?
तपाईँको मलाई हर हदको हरकत थाहा छ।
रेन्ज बढाइन।
सो नेपालगञ्ज रोड हैन, यहाँबाट नेपालगञ्ज 251 किलोमिटर छ, तानसेन 40 किलोमिटर र पोखरा 157 किलोमिटर। सो हामी चाहिँ अब लगभग पाल्पातिर लाग्दैछौँ र ट्राफिक चोकनिर पुग्दैछौँ। हेर्न सक्नुहुन्छ अगाडि दृश्य एकदमै सुन्दर, सफा वातावरण, रमाइलो छ र पक्कै पनि आजको यात्रा रमाइलो हुनेछ। कृपया भिडियोलाई स्किप नगरिकन हेर्न नभुल्नुहोला। हामी लगभग सिद्धबाबा फेरि जाममा परेका छौँ है, जताकति जाम के अन्डर कन्स्ट्रक्सन, त्यो कारणले गर्दा जाममा परेका छौँ। केही बेरमा पुग्दैछ, लगभग 2 घन्टाको जामपछि अब हामी अगाडि बढ्दैछौँ। 2 घन्टा जति जाममा परियो हामी, जता गए पनि जाम छ। दाउन्नेमा 4 घन्टा अस्ति परियो, आज चाहिँ 2 घन्टा जाममा परिसक्यो। हामी तल्लो सिद्धबाबा, फर्स्ट सिद्धबाबा पुग्दैछौँ।
नेपालमा
जय सिद्धबाबा। ए पाल्पा यो सुरु भयो, यहीँबाट यता बुटोल हो, यता पाल्पा हो।
नेपालमा
तिनौँ नगरपालिकामा यहाँहरूलाई स्वागत छ भनेर नि त।
भनेपछि पाल्पा।
सो हजुरहरूले देख्न सक्नुहुन्छ ठुलो ठुलो सुरङ बन्दैछ। यो बर्खामा यो सिद्धबाबाको बाटो एकदमै डेन्जर हुने गर्छ र बाटो माथिबाट ढुङ्गा खस्ने, पहिरो जाने एकदमै खतरनाक बाटो छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सुरङ बन्दैछ। सुरङ मार्फत भयो भने मान्छे धेरै सुरक्षित हुन्छ र वर्ष नै धेरै घटना हुने गर्छ यो बाटोमा। एकदमै डेन्जर रोड छ यो पाल्पा बुटोल रोड चाहिँ, यो सिद्धबाबा बाटो चाहिँ एकदमै डेन्जर रोड, करिब 5 किलोमिटर जति एकदम डेन्जर रोड छ। त्यस कारणले गर्दाखेरि भित्रभित्र अन्डरग्राउन्ड जुन सुरङ बन्दैछ, यो सुरङ बन्यो भने केही हदसम्म एक्सिडेन्टहरू धेरै रोकिने जस्तो लाग्छ मलाई। केही बेर हामी जाममा पनि पऱ्यौँ, त्यस कारणले गर्दाखेरि अलिकति भोक पनि लागिसकेको छ र अगाडि गएर केराबारीमा नास्ता गर्ने भन्ने साथीहरूको डिस्कसन भइरहेको छ र त्यहाँ गएर हामी नास्ता गर्नेछौँ र केराबारीमा एकदम त्यहाँको स्पेसल सेलरोटीहरू खाने, बटुक खाने प्लानिङ छ र हामी लगभग अब केराबारी पुगिसकेका छौँ र यहाँको खाना खाएर ब्रेकफास्ट गरेर हजुरहरूलाई के के पाइन्छ भनेर सबै चिज हामी अवगत गराउनेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो गाइस, हामी चाहिँ अहिले केराबारी पुगिसकेका छौँ पाल्पामा र अब हामी केही नास्ता खाएर अगाडि बढ्दैछौँ र केराबारीको यहाँ स्पेसल पाल्पाको सेलरोटी अनि बटुक रोटी, त्यसपछि झिङ्गा माछा, तिनौँ खोलाको माछा हामी ट्राई गर्दैछौँ र मेरो साथमा हुनुहुन्छ गाइजहरू, साउजीहरूले आज मलाई नास्ता खुवाउँदै हुनुहुन्छ बिहान बिहानै। सो तपाईँले देख्न सक्नुहुन्छ मेरो सामने पाल्पाको स्पेसल चुकुनी भर्खर यसलाई झानेर तयारी गरेको छ र पाल्पाको स्पेसल चुकुनीमा दही मेथीले झानेको छ हैन, अलिकति चिली फ्लेक्सहरू, तिल अनि मस्टर्ड ओइल झानेको छ। यहाँ चाहिँ सानो मसिनो माछा पाइने गरिन्छ, एकदमै क्रिस्पी क्रन्ची हुन्छ। हेर्न सक्नुहुन्छ बटुक रोटी एकदमै मिठो हुन्छ यहाँको बटुक रोटी र पकौडा एज वेल पनि पकौडा पनि एकदमै मिठो हुने गर्छ। र मेरो फेभरेट चाहिँ सेलरोटी, बिहान बिहान सेलरोटी एकदमै अमेजिङ हुन्छ, त्यो पनि आगोमा बनाएको, चुल्हामा बनाएको। हजुरले हेर्न सक्नुहुन्छ किचन। सो पाल्पाको केराबारीको स्पेसल सेलरोटी खाँदैछौँ सोनु रेस्टुरेन्टमा है। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू यदि पाल्पातिर आउँदै हुनुहुन्छ भने यहाँ आएर ट्राई गर्न नभुल्नुहोस्, मिठो सेलरोटी है। म त सेलरोटी ट्राई गर्दैछु।
अनि म चुकाउने ट्राई गर्दैछु।
त्यसपछि
पहिला तपाईँले खेल्ने।
हेर्नुहोस् है चुकोनी, पाल्पाको स्पेसल चुकोनी,
वाउ, यामी भन्नु नि।
स्पेसल चुकोनी यामी
I'm having चुकाउने in के अरे केराबारी, केराबारी यामी।
पाल्पा, केराबारी पाल्पा।
हामी चाहिँ नि हाम्रो चाहिँ नि ट्राभल भनेको दमौलीसम्म छ।
साथीहरूले विभिन्न कमेन्ट गर्दै हुनुहुन्छ, यो कमेन्ट गर्ने पनि जायज छ। र मलाई चाहिँ स्पेसल बोइल अन्डा लोकल अन्डा है, भेरी बोइलर होइन, लोकल अन्डा, लोकल हो।
फेरि दाइले फेरि लोकलकै चार्ज गर्नु होला नि, यहाँ लोकल भनेर महिलाको पैसा दिनु मिल्दैन।
हेलो नमस्ते, thank you दाई। सो केराबारीको स्पेसल नास्ता खाएर हामी अब ब्याक टु दमौली जाँदैछौँ पोखरा रोडमा। रमाइलो भयो यहाँको नास्ता पनि मिठो भयो। सो हामी केही बेरमा अरू अपडेट दिँदैछौँ है। केराबारीको स्पेसल नास्ता खाएर लगभग हामी ब्याक टु फर्कँदैछौँ। सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडमा मिठो नास्ता खाइयो। तपाईँलाई के भन्न चाहन्छु भने केराबारी आउँदाखेरि स्पेसल यहाँको सेलरोटी बटु खाना नभुल्नु होला भनेर भन्न चाहन्छु। एकदम मिठो पाइन्छ है यहाँ, एकदम यामी। सो हजुरहरूले देख्न सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडमा विभिन्न अर्ग्यानिक तरकारीहरू माथि गाउँतिरबाट लेकतिरबाट झरेको अर्ग्यानिक तरकारीहरू यहाँ एभाइलेबल हुन्छ। र बुटोल पाल्पा आउँदा जाँदाखेरि यहाँबाट धेरै तरकारीहरू कलेक्ट गरेर लिएर जाने गर्नुहुन्छ। र लगभग अब म जोरधारा पुगेको छु। जोरधारामा पनि यहाँ बटुक, सेल्स, नास्ता गर्ने ठाउँ, गाडी रोक्ने ठाउँ एकदमै फेमस ठाउँ छ। र यहाँबाट बुटोल या पाल्पा गुल्मी जाँदाखेरि बटुकको पावर पनि लिएर जाने ठाउँ पनि भन्न सकिन्छ। मैले धेरै पटक यहाँबाट लिएर गएको छु, एकदमै मिठो हुन्छ यहाँको बटुक पनि। हाम्रो यात्रा जारी छ। क्रमशः हामी बाटोमा एकदमै रमाइलो गर्दै बाटोमा दुवैतिर आँपको बगैँचाहरू हेर्दै हामी पाल्पातिर कन्टिन्यू हामी अगाडि बढ्दैछौँ। लगभग अब हामी जुन पाल्पा प्रभात हस्पिटल छ, यो हस्पिटल चाहिँ गुल्मी पाल्पा स्याङ्जालाई टार्गेट गरेर बिरामीहरू आउने गर्नुहुन्छ। त्यसपछि हामी पुग्दैछौँ बर्तुङ। यहाँबाट हामी लेफ्ट जाने भने ठ्याक्कै गुल्मी पाल्पा पुगिन्छ भने राइट जाने भने हामी सिधै यो पोखरा रोड हो र हामी अगाडि बढ्छौँ निरन्तर। एकदमै यात्रा रमाइलो भइरहेछ, साथीहरू रमाइला मिठा कुरा गर्दै हुनुहुन्छ र हामी एकदमै रमाइलोसँग कुराकानी गर्दै डिस्कसन गर्दै हामी अगाडि बढ्दैछौँ र आजको यात्रा एकदमै रमाइलो भइरहेको छ। हामी अन the way Pokhara रोडमा छौँ। यहाँबाट राइट जाने भने कालीगण्डकी करिडोर रामपुर जाने बाटो र लेफ्ट ह्यान्ड साइडतिर हामी डाइरेक्ट पोखरातिर कन्टिन्यू हुँदैछौँ। जुन हजुरहरूले अगाडि देख्दै हुनुहुन्छ त्यो चाहिँ रामदेव पुल। यहाँबाट पाल्पा र स्याङ्जाको सिमाना छुटिन्छ भनेर पनि भन्ने गरिन्छ रामदेव पुल। सबै अपडेट दिँदैछौँ है हामी अगाडि। सो हामी चाहिँ अगाडि गएर केही बेर गाडी रोकेर हजुरहरूलाई यो प्रत्यक्ष दृश्य देखाउँदैछौँ।
कालीगण्डकी कोरिडोर भन्छ, कालीगण्डकी जुन पुल छ, फ्लाइओभर ब्रिज छ, यहाँको सम्पूर्ण जानकारी हजुरहरूलाई यो भिडियो मार्फत दिँदैछौँ है। रामदी पुल तरने बित्तिकै बाँचे यस्तै मोरे त त्यतिकै, रामदी पुल तरने बित्तिकै। हेलो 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 हेलो, नमस्कार। म यति बेला रामदी पुलमा छु। We are here Ramdi पुल हैन। अब तपाईँ तल देख्न सक्नुहुन्छ कालीगण्डकी एकदमै गहिरो बगिरहेको छ हैन। यहाँबाट रामदी खोलाको प्रत्यक्ष हजुरहरूले दृश्य हेर्न सक्नुहुन्छ। म यति बेला रामदी जुन स्याङ्जा र पाल्पाको सिमाना रामदी पुल छ त्यहाँ आएको छु र आजको यात्रा एकदमै रमाइलो भएको छ र अगाडिको यात्रा पनि हजुरहरूलाई हामी यो भिडियो मार्फत देखाउनेछु। कृपया हाम्रो भिडियोलाई स्किप नगर्नुहोस् है। यति बेला अहिले करिब 10:30 भइसकेको छ। हामी बुटवलबाट 8 बजी हिँडेका थियौँ र यति बेला हामी अहिले रामदी पुलमा जुन पाल्पा र स्याङ्जाको सिमाना छ त्यहाँ पुगेका छौँ। मेरो साथीहरूले पछाडि फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ र म पनि अहिले भिडियो बनाइरहेको छु। यति रमाइलो कालीगण्डकी सर र बग्यो गण्डकी, आज यस्तै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी भन्ने। We are here Ramdi पुल होइन। यो फर्स्ट टाइम हो,
होइन नि, धेरै टाइम, सो मेनी टाइम,
हाम्रो त्यो म थर्ड टाइम होला।
थर्ड टाइम हो?
यो 10-12 चोटि होला।
ए हजुर हजुर। अब यसपछि हाम्रो हाकिमहरूले हामीलाई उता पोखरा पुग्ने बेलामा गएर लोकल खाना खिलाउनुहुन्छ।
Yes,
Yes yes of course, okay. नमस्कार। रामदी पुलको प्रत्यक्ष दर्शन गरेर यतातिर पाल्पा, यतातिर स्याङ्जा र अब हामी जाँदैछौँ पोखरा होइन। आज हामी पोखराबाट हाम्रो यात्रा हुनेछ। कहाँ हुनेछ अरे हाम्रो यात्रा?
दमौली।
दमौली हुनेछ। हाम्रो दमौली यात्रा हुनेछ र सम्पूर्ण बाटोका भिडियोहरू र खानाका भिडियोहरू बनाएर हामी हजुरलाई प्रत्यक्ष देखाउनेछौँ। Because we are here for the travelling होइन। त्यस कारणले हामी नेपाल भ्रमण गर्छौँ, हामी खानाका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र त्यस सिलसिलामा अहिले हामी रामदी पुलमा छौँ र सबै अपडेट दिनेछौँ। Thank you so much, thank you. So आज हामी स्याङ्जा गल्याङ होइन, वालिङ, स्याङ्जा, फेदी खोला हुँदै हामी अगाडि बढ्दैछौँ र मेरो लेफ्ट ह्यान्ड साइडमा हजुरले देख्नुहुन्छ एकदमै लामो पुल। यो पुल पनि एसियामै लामो पुल भनेर गनिन्छ। एकदमै लामो पुल छ, तर केही समयको कारणले गर्दाखेरि हामी यहाँ वेट गर्न सकिएन र हामी गल्याङ बजार पुगेका छौँ र हामी सम्पूर्ण अपडेट हजुरलाई दिँदैछौँ। र स्याङ्जामा एकदमै सुन्तलाको धेरै मात्रामा खेती हुँदो रहेछ र यहाँबाट विभिन्न ठाउँहरूमा सप्लाई पनि हुँदो रहेछ। एकदमै स्याङ्जा रमाइलो छ र मैले पनि अर्को पटक पक्कै पनि सुन्तलाको सिजनमा यता आउने निर्णय गरेको छु। र हामी क्रमशः अगाडि बढ्दैछौँ, विभिन्न मन्दिरहरू हेर्दै, विभिन्न तीर्थस्थलहरू हेर्दै र कन्टिन्यू हामी अगाडि बढ्दैछौँ। एकदमै आजको यात्रा रमाइलो भइरहेको छ। हजुरहरूले पनि स्किप नगरिकन अगाडिसम्म हेर्नुहोस् है। हामी कुनै ठाउँमा यदि जान नपाए पनि भिडियो मार्फत सम्पूर्ण कुराहरू हामीले जानकारी लिने गर्छौँ र अब हामी अगाडि बढ्दैछौँ वालिङतिर र हामी वालिङबाट अगाडि बढ्दै आज हामी पोखरा पुग्दैछौँ। पोखराबाट पनि अगाडि हामी दमौली पुग्दैछौँ। माथि हेर्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ पनि मन्दिर रहेछ र त्यहाँ धेरै सिँढीहरू रहेछ। सिँढीहरू चढेर माथि मन्दिर जानुपर्ने रहेछ र एकदमै यात्रा रमाइलो भइरहेको छ। आज हामी हजुरलाई अगाडिको सम्पूर्ण दृश्यहरू पनि देखाउँदैछौँ। दुवैतिर हरियाली, रमाइलो बाटो, सानो बाटो, घुमाउरो बाटो, नेपालको सुन्दर दृश्य देखाउँदै हामी अगाडि बढ्दैछौँ। एकदमै रमाइलो भइरहेको छ। मेरो साथमा साथीहरूले पनि एकदमै इन्जोय गर्दै हुनुहुन्छ, कोही साथीहरू सुत्दै पनि हुनुहुन्छ र हामी यसरी अगाडि निरन्तर बढिरहेका छौँ। र भालु पहाड, स्याङ्जा जिल्लाको एकदमै भाइरल पहाड, एकदमै भालु जस्तो देखिने पहाड। म अन the वेमा भएको भएर मैले सम्पूर्ण दृश्य हजुरलाई देखाउन सकेन भालु पहाडको। र हामी फेदी खोला बजार पुगिसकेका छौँ।
सो साथीहरू, लगभग लामो ट्राभलिङपछि हामी अब पोखरा पुगेका छौँ होइन। बाटोमा तपाईँहरूलाई हामीले विभिन्न खानेकुरा देखायौँ, सबै चिज देखायौँ होइन। बाटोको भालु पहाड देखायौँ तपाईँहरूलाई हामीले, स्याङ्जा गल्याङ देखायौँ होइन, धेरै चिज देखायौँ। र अब पोखरा गएर हामी केही खाना खानेछौँ, त्यसपछि हामी जानेछौँ। कहाँ जान्छौँ दाइ? दमौली जानेछौँ हो। फेरि हामी खैरिनीमा गेट दमौलीमा भेट है, खैरिनीमा गेट दमौलीमा भेट। डोन्ट के भन्छ त्यसलाई यार, भुलिसकेँ यार। Don't skip my video है। अनि पोखरा के न यो महानगरपालिका के हो यो? सो इन्डिया से घूमने आ रखे लोग, उनका भी भिडियो बनाओ।
सो हामी चाहिँ अलिकति अगाडि गएर नै खाना खाने निर्णय गरियो र पोखराबाट हामी अगाडि बढ्दैछौँ र बाटो चारैतिर अन्डर कन्स्ट्रक्सन चल्दैछ, त्यस कारणले गर्दा एकदमै धुलो छ बाटोमा।
बोल्नु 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 बाटोमा
ओहो, बाटोमा ठ्याक्कै ट्रकको टायर पड्किएको छ। ओ my God, धन्नै गाडी एक्सिडेन्ट हुनुबाट बच्यो है।
एकदम टायर्ड भएपछि हामी धुलेगुडा मार्केटमा पुगेका छौँ र यहाँ कुनै रेस्टुरेन्ट खाना खाने ठाउँ खोज्दैछौँ र हामी अगाडि बढ्दैछौँ।
सो हामी चाहिँ धुलेगौडा आएका छौँ, एकदमै भोक लागिरहेको छ र खाना अर्डर गरेको छौँ रिमाल गेस्ट हाउसमा है। ल हेर्छौँ हामी खाना कस्तो रहेछ यहाँको, खाना ट्राई गर्छौँ, त्यसपछि हजुरलाई सबै जानकारी दिन्छौँ है। हामी धुलेगौडा रिमाल गेस्ट हाउसमा आएको छौँ है। साथीहरू कोक पिउँदै हुनुहुन्छ। कोक कस्तो छ? गुलियो छ कि कस्तो छ?
कोक नुनिलो छ।
नुनिलो छ। ल अनि फेन्टा। So Dhulegaunda, we are waiting for the food. We are very hungry. So you can have seat please. हुन्छ, खाना ल्याउँदै गर्नु, मलाई खाना रोटी नभए पनि हुन्छ। एउटा हुन्छ।
म आलु पनि लियो भने
आलु पनि नराखिदिनु। सो आजको बाटोको बारेमा के भन्नु सर? कस्तो लाग्यो, के लाग्यो?
एकदम दुःख भयो,
एकदम दुःख भयो बाटो,
अरू के के गाह्रो कस्तो लाग्यो, कति रमाइलो
के छ रमाइलो कतिको भयो।
रमाइलो भयो, भालु पहाड राम्रै भयो।
भेली पहाड कस्तो लाग्यो? ए भालु पहाड
ठिक छ, बाटो बनाउँदैछ।
रिमाल गेस्ट हाउसको स्पेसल थाली है, हेर्नुहोस् हेर्नुहोस्, रिमाल गेस्ट हाउसको स्पेसल थाली है, हेर्नुहोस्। खसीको मासु हो, सालेड, डिफ्रेन्ट खानाहरू। सो हामी चाहिँ लोकल खानालाई प्रमोट गर्दैछौँ है। सो स्टार्ट गर्दैछु है। है एमी not bad.
त्यतिको धेरै चाहियो।
ए दिदी यहाँ त अचार के को हो? यो कुइरालोको हो यो। सो साथीहरू, यो वर्षको फर्स्ट कोइरालोको अचार खाँदैछु मैले यो वर्षको।
हामीले अस्ति खाइसक्यो, हामीले अस्ति।
Thank you so much.
अचार र यो त सबै कोइराला, सिक्लिकान,
यो के को अचार हो?
त्यो साग, पालक र त्यो तरकारी,
सादी। यो अचार
यो सिप्लिकान, यता कोइराला, सिप्लिकान कोइराला खान सक्नु
सिप्लिकानको अचार हो ल।
अहिले एकछिन होला,
खानु खानु छँदै छैन।
धेरै टाइम है।
तर यो सिप्लीको अचार भनेको चाहिँ अलिकति मिठो हुन्छ खानलाई, तर thank you है, खाना मिठो लाग्यो, त्यसलाई धन्यवाद। मिठो खाना खुवाउनु हामीलाई।
फेरि पस्नु होला।
फेरि आउँदा पस्छौँ हामी।
यो के रिमाल गेस्ट हाउस होइन?
दुले गाउँला रिमाल गेस्ट हाउस होइन म फेरि।
धुलेगौँडा रिमाल गेस्ट हाउस होइन?
हजुर।
ए ल, thank you so much, धन्यवाद है।
हस्, धन्यवाद।
सो हामी खाना खाएर क्रमशः अगाडि बढ्दैछौँ, दमौलीतिर लाग्दैछौँ र लगभग अब हामी दमौली पनि पुग्दैछौँ। हजुरले ट्री हाउस भनेर यहाँको एकदमै फेमस रेस्टुरेन्ट रिजोर्ट देख्न सक्नुहुन्छ पारिपट्टि मेरो लेफ्ट ह्यान्ड साइडमा, एकदमै रमाइलो छ। र हामी अब पुग्दैछौँ माडी खोला। माडी खोलाको पुल तर्दैछौँ र पुल पारी दमौली होइन, माडी खोला माडी नदी भनेर भनिन्छ। धान पाकी झुलेको माडी खोला खेत वर्गीय मायाले बल्ल भयो भेट भन्ने यही नै हो। माडी खोला पारी बेसी सहर, एकदमै रमाइलो ठाउँ छ। र आजको भिडियो अलिकति लामो बन्यो किनकि ट्राभलिङले गर्दा, यात्राले गर्दा अलि हामी टायर्ड पनि भएका छौँ र क्रमशः अगाडिको भिडियो पनि हामी नेक्स्ट भिडियोमा अपलोड गर्नेछौँ, जुन दमौलीको भिडियो, दमौलीको सिटी, दमौलीको मार्केट, दमौलीको सहरको भिडियो सबै हामी अपडेट गर्दैछौँ। र दमौलीमा हामी केही बेर अलिकति अफिसियल काममा भुलेपछि फेरि ब्याक टु हामी काठमाडौँतिर लाग्नेछौँ र हामी निरन्तर जोडिन्छौँ। लगभग हामी दमौली सिटीमा पुगिसकेका छौँ। र हाम्रो भिडियो कस्तो लाग्यो र हाम्रो भिडियो हजुरले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। र ब्याक टु हामी काठमाडौँतिर लाग्दैछौँ, मुगलिङ रोडतिर हामी लागिसकेका छौँ। Thank you so much.